हरेक तरिकाबाट अब संसारमा रहँदा बस्दा होइन पैसा कमाउने। अब यहाँ चाहिँ म्युजिकको सामग्री मात्रै नभएर चाहिँ विभिन्नको ट्रेनिङ पनि हुने रहेछ, जस्तो कि गिटारको, ड्रमको होइन, अनि विभिन्न सङ्गीत सम्बन्धी तालिमहरू पनि हुने रहेछ। हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। ल है ल साथीहरू, यस्तो मजा मजाको हेर्नुहोस् त भिन्काहरू पनि, भिन्का फुलहरूलाई पनि यसरी ह्याङ्गिङ बास्केटमा फुलको लागि चाहिँ यतैको लानु हुँदो रहेछ माटोहरू सबैले, त्यस कारणले गर्दा हामी पनि आज चाहिँ यता आएको। अनि अब चाहिँ दामी दामी फुल फुलाउने भनेर योजना गरेर, तर कहाँ सोचे जस्तै हुँदैन होइन। न त लै सूर्योदय हुँदैछ, बिहानको कति बज्यो, 6:30 भयो। अनि यता को को के के गर्दैछ हेरौँ। है के बजेको, म अहिले डुलेर आएर हेर अहिले डुलेर आएर बाँधिदिनु भएको छ। अनि hello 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 everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा बिहान बिहानै यहाँलाई स्वागत गर्न चाहन्छु। अम्म के के बाबा, के भयो, किन रिसाएको, अहिले डुलेर आएको त कुइ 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 गर्छस् त यता उयो गर्दै। अनि आज मात्र हाम्रो च्यानलमा जो जतिजना जोडिनु हुँदैछ सबैलाई welcome to our channel. अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि जब जब म भिडियोहरू अपलोड गर्नेछु नोटिफिकेसनहरू तपाईँहरूलाई आउनेछ है त। अनि अहिले चाहिँ बिहानको समय छ र म यताति अहिले उत्तर साइडको एरियामा छु घरमा। अनि यता के के भइरहेको छ म टक्क तपाईँहरूलाई देखाउँछु। टक्कसँगले अर्पणको पापाले एक आरी मल, गुड मर्निङ गुड मर्निङ, एक आरी मल लिएर आउनुभयो। र मल के को लागि भन्ने कुरा चाहिँ अब फेरि म देखाउँदैछु तपाईँहरूलाई। बिहान बिहानै काम गर्न मजा आउँछ क्या यस्तो यो समयमा चाहिँ आनन्द आउँछ हौ। लै लै काम पनि गरिराखौँ जस्तो यस्तो मौसममा त, न त धेरै चिसो न त धेरै तातो होइन साथीहरू। सूर्योदय उताबाट हुँदैछ, पूर्वबाट घाम झुल्किँदैछ साथीहरू। अनि यो अर्पणको पापाले चाहिँ हेर्नुहोस् है साथीहरू, अलिकति म तपाईँहरूलाई देखाइदिउँ। यहाँ यो एरियामा यस्तो पुरै यो बिचबिचमा, यो धुपीहरूको बिचबिचमा चाहिँ अस्तिसम्म चाहिँ यो के अरे के भन्छ सयपत्री फुल थियो। अनि सयपत्री फुल चाहिँ सबै हिजोको दिनमा उखालिदिनु भयो अर्पणको पापाले, किनभने त्यो तिहारमा त्यति फुलेन क्या यो पश्चिम साइडको चाहिँ। अनि घारी मात्रै ठुल्ठुलो भयो नि त, अनि उखालिदिनु भयो। अनि उखालेर चाहिँ यो अब खाली भयो। अनि यसमा अब अन्य सिजनल केही फुलहरू रोप्ने योजना छ। अनि त्यस कारणले गर्दा चाहिँ त्यहाँ मल ड्याम ड्याम छर्नु हुँदैछ लुखा, अनि यसरी छर्नु हुँदैछ। अनि हिजोकै दिनमा साथीहरू यो धुपीलाई पनि सेप दिनुभएको अर्पणको पापाले, यस्तो खालको सेप दिनुभएको। अब स्पेसल सेप चाहिँ छैन, यो धुपीहरूलाई सेप दिनको लागि पनि एकदमै भनौँ न के भन्नु, अनुभवी हुनुपर्दो रहेछ होइन त, अनुभव हुनुपर्दो रहेछ। अनुभव भएपछि चाहिँ आफूले ठ्याक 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 सेप दिन सकिन्छ नि त, नत्र भने चाहिँ यस्तो यस्तै हुँदो रहेछ, अनि चाहिँ पिटी नै हुँदो रहेछ। तर पनि मलाई चाहिँ राम्रै लागिरहेको छ, राम्रै लागिरहेको छ होइन त। फर्स्ट टाइम सेप दिनुभएको नि त यो धुपीलाई। अनि अब सिम्पल खालको डल्लो खालको नै सेप दिनुभएको छ। यता पनि छ, उहाँ पर दुईवटा, लास्टमा एउटा छ, यस्तो यस्तो खालको सेप दिनुभएको छ। अनि यो साइडमा र त्यो साइडमा नै अब चाहिँ खन्नेवाला, अर्पणको पापाले खन्नेवाला अरे आज। म पनि सघाउँछु होला, तर मेरो काम अब छुट्टै हुन्छ, भित्र खानासाना पकाउनु पर्यो, सुँगुरलाई चारो दिन पर्यो होइन। अनि त्यस्तो त्यस्तै छ। अनि उहाँहरूले चाहिँ बिहानै आज यसरी मलसल छर्नु हुँदैछ। हिजो नै छर्ने योजना चाहिँ थियो मल चाहिँ, तर भ्याउनु भएन, कामदेखि ढिलो आउनुभयो। अनि म पनि ए यता र उता अल्मलिँदा अल्मलिँदै ढिलो भयो। त्यस्तो त्यस्तै छ साथीहरू। मैले चाहिँ भित्र खानाको लागि तयार गरिराखेको छु, अनि दालहरू तयार गरिराखेको छु। अब भित्र गएर पकाउनु चाहिँ पर्छ, बाँकी नै छ। अनि हामीले चाहिँ भर्खरै ब्ल्याक कफी मात्रै खाएर काममा निस्केको। दसैँ तिहारको लामो बिदा चाहिँ एकदमै इन्जोय गरेर सकाउनु भयो होला, मनाउनु भयो होला भन्ने आशा छ। तर साथीहरू यो त सुँगुरको मल पो है, सुँगुरको मल यो फुलहरूमा त सुँगुरको मल त्यति राम्रो चाहिँ हुँदैन, तर यो चाहिँ जमिनमा भएकोले गर्दा होस् भनेर हामीले छरिदिएको, नत्र भने गमलातिर चाहिँ सुँगुरको मलले चाहिँ एकदमै डराउँछ क्या, त्यही भएर। अनि एउटा चाहिँ छोडिदिएको, खासै राम्रो क्वालिटीको त छैन। अब यो ठुलो ठुलो थुङ्गा चाहिँ एक दुईवटा टिपेर फेरि हामी दल बनाउँछौँ।
पल्लो साइडमा पनि थुप्रै छ हाम्रो। हो त्यस्तो चाहिँ तलहरू चाहिँ उता पनि छ, अनि अरू चाहिँ त्यस्तो त्यस्तो छ। यस्तो सेप बनाउनु भएको टुरुक टुरुक्कै परेर। आया हो ल ल, अब यहाँ सबै मजाले खनसन गरिसकेपछि चाहिँ राम्रो देख्छ साथीहरू। हजुर ए यता हाम्रो सब गार्डनिङको उयो हो एरिया हो होइन। अब ओके छ त साथीहरू, यस्तो यस्तो छ। अब अहिले एकछिनमा फेरि म खिचेर देखाउने छु अर्पणको पापाले काम गरेकोहरू, हामीले के के गर्छौँ होइन, हामीसँगै रहनु होला। र आज चाहिँ हाम्रो छोरा अर्पण आउनेवाला छ। अनि साथीहरू हाम्रो छोरा चाहिँ अस्ति 3 दिन 4 दिनदेखि चाहिँ हाम्रो धरानमा चाहिँ युथ सेमिनार हुँदैछ। अब युथ त युथ नै भनौँ न होइन, युथ सेमिनार हुँदैछ। अर्पण चाहिँ हुनु चाहिँ टिनेजमा छ, 14 इयर्स होइन। अनि युथ सेमिनारमा चाहिँ सहभागी हुन गएको 3 दिनको लागि। अब 3 दिनको सेमिनारमा सकाएर चाहिँ आज आउनेवाला छ। अब एकछिन पछाडि आइपुग्छ होला होइन। अनि केटो आएर भक्कु सुत्छ होला। ल है ल, डाङ्की डाङ बोक्दैछ। अब म चाहिँ भिडियो खिच्दैछु। अब चाहिँ साथीहरू म भित्र जान्छु, अर्पणको पापाले गर्नुहुँदैछ। अहिले एकछिनमा फेरि म खिचेर देखाउनेछु। भित्र त मेरो त हो मासु पो बोइल गरेर राखेको छु त, फ्रिजदेखि निकालेर हल्का बोइल गर्नु पऱ्यो भनेर बोइल गरेको। फेरि यस्तै हुन्छ भिडियोहरू खिच्दा ओर्दा, अब मोबाइल हेर्दा त काम नै बिर्सिन्छ हौ साथीहरू। लत्तेरिका त्यसको बाजे त के हो, धेरै नै बोइल भइसक्यो कि क्या, रस रस जाने गरी। ओके छ त, म मासु चाहिँ म तार्छु है साथीहरू। मैले चाहिँ सिम्पल तरिकाले मुलाको अचार बनाएँ। यो जस्ट टमाटर र खुर्सानीहरू पिसेर मुला काटेर साँधेको मात्रै हो। अनि त्यसै गरेर यहाँ चाहिँ मासु ग्रेभी पाक्दैछ, यो अलिक सुकाउने हो ग्रेभी। अनि यता खाना पाक्दैछ, अनि दाल पनि पाकिसक्यो साथीहरू। अब बाहिर फेरि के गर्दैछन् हेर्न जाउँ है त, के गर्दैछन् बाहिर हेर्न जाउँ। बाहिर चाहिँ के के काम कति कति चलाए हेरौँ। अर्पणको पापाले कति काम गर्नुभयो, के के गर्नुभयो त? ए भर्खर उयोहरू पो उयो गर्दै झाडु फाल्दै, ए पल्लोपट्टि सकेको। आमामा ल साथीहरू पल्लोपट्टिको सकिसक्नु भएछ हेरौँ है। वाउ, यसरी माटो बढ्ती बनाउनु भएछ हेर्नुहोस् त। वाउ वाउ, ल है ल। अनि त्यो उयो निस्केन
ए त्यो त छैन रहेछ, हाम्रो कुहिएछ।
हो र
त्यो ऊ पनि निकालिदिएको मैले यो के अरे
के? ए उयो ल ल, ए ल ल।
पुरानो भइसक्यो।
अनि यो पनि के अरे यहाँ 2-3 बोट थियो नि त उयोको के अरे त्यो डालियाको गानोहरू थिएन रहेछ। ए ल ल, यसरी सबै माटो भर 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 बनाउनु भएछ यतापट्टिको चाहिँ उत्तर साइडको एरियाको। ओके छ त, उत्तर साइडको एरियामा माटो बनाइसक्नु भएछ। अब यता उत्तर साइडमा अझै कम्पाउन्ड बाहिरको हो साथीहरू यो हाम्रो। अनि यतापट्टि पनि झारू फाल्दै माटो बुर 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 बनाउनु हुँदो रहेछ अझै। ल है ल साथीहरू, अर्पणको पापाले। अनि यतापट्टि चाहिँ गर्न बाँकी रहेछ, किनभने अब टाइम लाग्छ नि त, झार पनि उखाल्नु पर्यो, अनि हो त्यसरी खन्नु पर्यो। फेरि यो कम्पाउन्ड बाहिरको एरियामा माटो त्यति राम्रो छैन क्या साथीहरू। यहाँ हाम्रो पहिला अब घर बनाउँदा कति गिटी सिटीहरू के के को काम भएको हुन्छ नि त यहाँ, त्यही भएर एक्स्ट्रा माटोहरू पनि जङ्गलको नर्सरीको माटोहरू लगाएको छैन, त्यही भएर अलिकति कक्रा कक्राक नै छ नि। अनि मल माटो अझै बनाउनु बाँकी नै छ साथीहरू। यस्तो यस्तो छ है, यसरी काम चल्दैछ अहिलेलाई अर्पणको पापाको। अब मेरो काम भनेको चाहिँ साथीहरू फेरि त्यही त हो, सधैँ जस्तै सुँगुरलाई चारो आथु यहाँ कस्तो साह्रो पोलेर हौ त्यसका बाजेले भित्तामा त्यो दाल क्या उछिटेछ, अनि यस्तो पुछ्ने भएको भरे ठ्याक्क राइस कुकर ए प्रेसर कुकरमा परेर आथु अब आयो है आयो आयो
कहाँबाट उता जाउँ, हान्छ, उता जाउँ, हान्छ।
कहाँबाट आएछ हान्छ र?
कहाँबाट उठिहाल्यो, सिङमा सबै उलेर आएछ।
ए यो चाहिँ हो र, यो त डन हो डन साथीहरू, यो राँगो त डन हो। यसले दिनमा कमाउँछ होला कति, 4-5 हजार कमाउँछ होला। यो बिर हो नि त साथीहरू, बिर कि के भन्छ यस्तो उयोलाई चाहिँ, राँगाको बिर हो क्या साथीहरू यो।
सिजनको बेला त हामी उठ्दा त 3-4 हजार पो कमाइसकेको हुन्छ, 2-3 हजार कमाइसकेको हुन्छ। अनि एउटा भैँसी बराबर कति लिन्छ, 1100-1200 कि कति लिनुहुन्छ यहाँ पर एकजना चौधरी अङ्कलको। अनि त्यसको ठाउँ त्यो हो नि त, त्यहाँ बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यसले त पुरा पैसा कमाउँछ नि। सिजनको बेला 5-6 हजार नै होला दिनमा, दिनको 5-6 हजारले त म कति भयो होला र। ल है ल, हरेक तरिकाबाट अब संसारमा रहँदा बस्दा होइन पैसा कमाउने। अब आयो
कस्तो तर ढुङ्गा छैन यो
झन्डैले बितायो।
कस्तो उहाँहरूकै हो, अङ्कलहरूकै हो।
खुस्केको हो कि यता आयो रागो रागो, खुस्केको हो कि खुस्काउनु भएको हो कि के हो? कम त डर लागेन, यत्रोले त उचाली फाल्छ त सिङले त,
भित्र पस्छ अहिले त्यहाँ चेपाउँछ।
हो र। उता कुन देशमा पो एउटा उयो लडाउने हुन्छ नि बुलहरू, के अरे त्यो साँडे गोरुहरू पुरा गोरु जुदाई खेल्छन्, त्यो चाहिँ देश, त्यो देशमा चाहिँ त्यो एउटा उयो नै हुन्छ क्या, पर्व जस्तै पुरा। अनि हेर्छन्, कम त डर लाग्दैन मलाई। म कत्रो आयो आयो। अब मैले चाहिँ साथीहरू सुँगुरलाई चारो सारो सबै दिइसकेँ होइन, आफ्नो काम सकाएँ। अनि अलिकति अर्पणको पापालाई पनि सघाएँ। अर्पणको पापाले चाहिँ तलसम्म पुऱ्याउनु भयो, यो साइडमा पनि, यो साइडमा पनि यसरी खनेर हेर्नुहोस् त, तल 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 पुऱ्याउनु भयो। अनि के गर्नु हुँदो रहेछ त्यहाँनिर हेरौँ है। अब यहाँ टक्कसँगले सिजनल फुल रोपिदिनुपर्छ, सायद राम्रो हुन्छ होला, राम्रो हुन्छ। अनि यहाँनिर चाहिँ एउटा हाम्रो एउटा चाँदनी, मिडियम साइजको चाँदनी फुल थियो। अनि त्यो फुलको फेदमा चाहिँ यो थुप्रै निस्केको छ नि त, यो गिटी बालुवाहरू के केहरू हाम्रो। अनि हो त्यसलाई चाहिँ चट्ट मिलाएर राख्नुको लागि चाहिँ अहिले त्यस्तो गर्नुहुँदैछ। यो तल्लो साइडदेखि खिचेको हाम्रो, मैले क्रिएटिभिटी हेर्नु है अरे। ल है ल, इँटाले त्यसरी बार्ने अरे, अनि टक्कसँगले त्यहाँ बारेर यसो त्यो फुललाई धेरै ओह्रो नै पाउँछ है क्या हो, एउटा राधे चाहिँ ठिक्क हुन्थ्यो है क्या। यस्तो बनाउनु हुँदैछ। अनि यो एउटा के अरे यो मिडियम साइजको चाँदनी थियो, त्यसलाई पनि टक्कसँगले यसरी सबै हार्ड प्रुनिङ गरिदिनु भएको छ अर्पणको पापाले। ओके, म चाहिँ फेरि उता गएँ। यसरी नै काम चलिरहेको छ। अब चाहिँ खाना खानुपर्छ गएर। अर्पण पनि आइसक्यो, अर्पण पनि टक्कसँगले युथ सेमिनारबाट आइसक्यो। अब खाना खाने, आज त मजाले भोक पो लागिसक्यो त हौ, भोक लागिसक्यो है साथीहरू, भोक लागिसक्यो। है ल, यस्तो छ अहिलेको मौसम। देखाइदिइहालेँ मैले, देखाइसकिहालेँ होइन सबै कुराहरू। अहिलेलाई त्यस्तै छ। अहिले चाहिँ हामी डाइनामिक म्युजिक सेन्टर जुन चाहिँ इटहरीको बिपी चोकमा रहेको छ, एकदमै म्युजिकको सबै इन्स्ट्रुमेन्टहरू पाउने ठाउँ, त्यहाँ आएको छौँ। अर्पणको लागि चाहिँ एउटा गिटार हेर्नु भनेर पहिला पहिला थुप्रै सानोमा बजाएँ, त्यस पछाडि बर्थडे गिफ्ट पनि पाएको थियो, त्यतिकै राख्दा राख्दै बिग्रियो। अनि अहिले चाहिँ एउटा लिनको लागि आएको होइन। अनि यहाँ तपाईँहरूलाई अलिअलि सरर देखाउने छु म यहाँको गिटारहरू, इलेक्ट्रिक गिटारहरू अनि विभिन्न यतातिर पनि छ। अनि तबला सबलाहरू पनि पाउँदो रहेछ। त्यो पुरानो हाम्रो के हो, के भन्छ यसलाई, सारङ्गी होइन, सारङ्गीहरू, सारङ्गी भायोलिनदेखि लिएर पियानोहरू सबै छ।
सारङ्गी, भायोलिन, म्युजिकल सामान सम्पूर्ण पाइन्छ।
हजुर, म्युजिकको सम्पूर्ण सामग्रीहरू पाइने बिपी चोकमा रहेको डाइनामिक म्युजिक स्टोरमा छौँ हामी। सरर देखाउँदैछु।
क्लास पनि हुन्छ दिदी।
ए क्लास पनि हुन्छ? क्लास चाहिँ कहाँ हुन्छ त?
माथि छ।
ए के के क्लास चाहिँ हुन्छ?
गिटार क्लास हुन्छ, ड्रम क्लास हुन्छ, भोकल क्लास हुन्छ।
ए भनेपछि यहाँ चाहिँ म्युजिकको सामग्री मात्रै नभएर चाहिँ विभिन्नको ट्रेनिङ पनि हुने रहेछ, जस्तो कि गिटारको, ड्रमको होइन, अनि विभिन्न सङ्गीत सम्बन्धी तालिमहरू पनि हुने रहेछ। हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। ल है ल साथीहरू, पसिनै पसिना है, गर्मीमा दिउँसो ननिस्किनु भएन, निस्किनु परिहाल्छ यसरी।
अब यहाँ एकछिन चेक सेक गरेर लानु पर्ला। यही फिक्स भएको होइन त। अहिले चाहिँ यसरी विभिन्न पिटुनियाको अनि विभिन्न प्लान्टहरूको बिरुवाहरू यसो हेर्नको लागि आएको। ऊ यतादेखि हेर्दै हेर्दै जानु पर्ला साथीहरू। अहिले चाहिँ हामी गिटार पनि किनिसक्यौँ। अनि त्यहाँबाट नि यस्तो यस्तो रहेछ बोट बिरुवाहरू साथीहरू। यो चाहिँ इटहरीको पशुपति नर्सरी हो, पशुपति फुल नर्सरी। यो चाहिँ ब्याक साइडमा हो भनौँ न। यता हेर्नुहोस्, म पसिनै पसिना भएर हिँडिरहेको छु। यसरी ब्रिड भर्खरै राखेको ब्याट कि के भन्छ नि यस्तोलाई, यसरी टक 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 राखेको छ। उयोहरू सानो सानो फुलको बिरुवाहरू यसरी राखिरहेको छ। एकदमै राम्रो, एकदमै ठुलो नर्सरी छ। यो चाहिँ इटहरीमा पशुपति नर्सरी। केही एजेलियाहरू पनि रहेछ। यस्तो राम्रो।
मैला भइसक्यो हेर्नु न कति।
ल केही हुँदैन। यस्तो मजा मजाको हेर्नुहोस् त भिन्काहरू पनि, भिन्का फुलहरूलाई पनि यसरी ह्याङ्गिङ बास्केटमा राख्नुभएको कति मजाले। त पल्लो साइडमा पनि हेर्नु पर्यो पहिला साथीहरू। यो यता पनि, यताको साइडमा पनि छ है, माथिसम्म छ। माथि माथितिर चाहिँ म जाँदिनँ, यता तल्ल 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 माथि माथि सबैतिर छ।
पशुपति नर्सरी हमरा एकर छियै। तार जमाना युग
अनि यो सुपारीको बोटहरू पनि रहेछ, अम्बकको फुलमा पानी लाउनु हुँदो रहेछ यतिखेरै। अब म केही सिजनल फुलहरू हेर्छु, चित्त बुझ्ने छ भने किन्छु, नत्र भने हेरेर चित्त बुझाएर जानु पर्यो। लै लै मैले चाहिँ सानो सानो, एकदम सानो सानो, अलिक सस्तो पनि हुन्छ नि त, हो त्यस्तो चाहिँ सिजनल फुल हेर्न खोजेको। अहिले चाहिँ हामी यो नर्सरीमा छौँ। ए धेरै धेरै नखन्नु न, भुइँ भुइँ। नर्सरी भन्नाले साथीहरू यो इटहरी दुईमा भएको नर्सरी हो। यसमा चाहिँ हामीले चाहिँ हेर्नुहोस् त फुलको लागि चाहिँ कालो कालो माटो लिन आएको। अनि हामीले चाहिँ 2 बोरा र आधी चाहिँ यसरी भरिसक्यौँ। अनि 2 बोरा र आधी भरिसक्यौँ। अनि यहाँ सफारीमा लिन आएको हामी बुढाबुढीले। अनि यसरी खन्दैछौँ। जे होस् राम्रै रहेछ माटो चाहिँ, बाहिर बाहिरको है, धेरै भित्रभित्रको फेरि नराम्रो होला। अनि यसरी यतैको चाहिँ फुलको लागि चाहिँ यतैको लानु हुँदो रहेछ माटोहरू सबैले। त्यस कारणले गर्दा हामी पनि आज चाहिँ यता आएको। अनि अब चाहिँ दामी दामी फुल फुलाउने भनेर योजना गरेर, तर कहाँ सोचे जस्तै हुँदैन होइन साथीहरू। लु है त अब हामी चाहिँ भक्का भक् काम गरेर पसिना पसिना आउँदैछ। अर्पणको पापाको पनि पसिनै पसिना आएर बेल्चा हान्नु हुँदैछ। ओके छ त साथीहरू, हेर्नुहोस् है, आमामा पसिनाको लर्को आयो। ओके छ त, अब म फेरि मोबाइल राखेर म पनि काम गर्न थाल्छु भक्काभक। एकछिनमा फेरि भेटौँला। ल है साथीहरू, अब चाहिँ हामीले लगभग सबैभन्दा पनि 4, 5, 6, 7 बोरा चाहिँ माटो तयार गऱ्यौँ कि। अनि अब चाहिँ हामी जान आँटेको घर।
ओके छ त साथीहरू, अब हामी लाग्यौँ है। अब गएर फेरि घरको काम पनि गर्नुपर्छ, मतलब सुँगुरलाई चारो दिने, अनि त्यसरी नुहाइ धुवाइ गरेर फ्रेस भएर आजको काम सकिन्छ। ओके, हामी लाग्यौँ है त घरतिर।